वेल दर्शकबिन, फाइनली हाम्रो समयको घडी चाहिँ समाप्त भइसकेको छ। यानि कि अब हाम्रो नेपाली चेलीहरूले पुनः एकपटक उज्बेकिस्तानसँग खेल खेल्ने दिन आइसकेको छ। दर्शकबिन, धेरै समयको प्रतीक्षापछि आज फाइनली हाम्रो नेपाली चेलीहरूले उज्बेकिस्तानसँग खेल खेल्ने भएको छ। दर्शकबिन, हाम्रो नेपाली चेलीहरूले केही समय अगाडि मात्रै एएफसी क्वालिफायर्स अन्तर्गत उज्बेकिस्तानसँग खेल खेलेको थियो। नेपाली चेलीहरूले उज्बेकिस्तानसँग बराबरी खेल खेल्दाखेरि अन्त्यमा ट्राइब्रेकरमा पनि नेपाली राष्ट्रिय महिला फुटबल टिम पराजित हुन पुग्यो, जसको कारणले गर्दा चाहिँ योपल्ट नेपाली राष्ट्रिय महिला फुटबल टिम एएफसीतर्फ क्वालिफायर हुन सकेन भने यही अन्तिम खेलमा भने उज्बेकिस्तानलाई नेपाललाई पराजित गरेसँगै एएफसी क्वालिफायर्स भयो। दर्शकबिन, पुनः एकपटक अब नेपाली चेलीहरू साथै उज्बेकिस्तानले चाहिँ फुटबल खेल्ने दिन आज रहेको छ। तर अब यो कुन खेल हो भन्दाखेरि तपाईहरुलाई योभन्दा पहिला पनि भिडियो बनाएर दिइसकेको छु। यो खेल रहेको छ दर्शकबिन, जुन चाहिँ एएफसी वुमन्स च्याम्पियन लिग, जुन चाहिँ दर्शकबिन क्लबको खेल रहेको छ। र मैले तपाईहरुलाई हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम साथै उज्बेकिस्तानको फेरि पुनः एकपटक चाहिँ भिडन्त हुँदैछ भनेर किन भनिरहेको छु भन्दाखेरि नेपाली राष्ट्रिय टिमले भरिएको टिम रहेको छ एपिएफ नेपालको क्लब, जसमा भने नेपाली राष्ट्रिय महिला फुटबल टोलीले भरिएको टिम रहेको छ, जुन हाम्रो एपिएफ क्लब। र जुन चाहिँ उज्बेकिस्तानको टिम मैले भनिरहँदाखेरि उज्बेकिस्तानको जुन नासब एफसी रहेको छ, नासब एफसी भनेको साथीहरू उज्बेकिस्तानको एउटा च्याम्पियन टोली रहेको छ, जसमा कुरा गर्ने भने उज्बेकिस्तानको राष्ट्रिय टिमले भरिएको टोली हो जुन चाहिँ नासब एफसी। दर्शकबिन, यही टिम बीचको कुरा गर्ने भने गत संस्करणमा पनि नेपाल र उज्बेकिस्तानले खेल खेलेको थियो, यानि कि नेपालको एफएफ क्लब र उज्बेकिस्तानको नासाप एफसीले गत संस्करणमा पनि खेल खेलेको थियो। दर्शकबिन, भने अब योपल्ट पनि फेरि पुनः एकपटक यही टिमले चाहिँ खेल खेल्ने भएको छ। यो एकदमै खुसीको कुरा हो। दर्शकबिन, केही समय अगाडि मात्रै हाम्रो नेपाली चेलीहरू उज्बेकिस्तानसँग पराजित भएको खेलको बदला पनि लिने मौका रहेको छ। दर्शकबिन, अब हाम्रो नेपाली चेलीहरूले आज नासाप एफसीसँग जुन एएफसी वुमन्स च्याम्पियन लिग चाहिँ खेल्ने भएको छ, अब यसमा हाम्रो नेपाली चेलीले कस्तो खेल खेल्ला त्यो भने हामीले अब केही समयपछि हेर्न पाउनेछौँ। दर्शकबिन, अब हामी कुरा गरौँ यो समूहमा कुन कुन टिम रहेको छ भन्ने। दर्शकबिन, यो समूहमा रहेको छ नासब एफसी, त्यस्तै नेपालको एफएफ एफसी र त्यस्तै कलेज अफ एसियन स्कलर्स र त्यस्तै साउदीको अल नासर क्लब रहेको छ। यी टिमले अब एक अर्कामा प्रतिस्पर्धा गर्ने भएको छ र समूहको शीर्ष स्थानमा रहने टोलीले पुनः अर्को खेलको लागि आफ्नो स्थान बनाउने पक्का रहेको छ। दर्शकबिन, अब हामी कुरा गरौँ हाम्रो एफएफले कहिले कुन टिमसँग खेल खेल्दैछ भन्ने कुरा। दर्शकबिन, जस्तै कि कुरा गर्ने भने चाहिँ पिपिएफसी नासब भर्सेस एफएफको खेल आज हुने भएको छ, यानि कि अगस्त 25 तारिक। अब त्यस्तै दर्शकबिन, दोस्रो खेल हाम्रो नेपालको जुन एपिएफले खेल्नेछ कलेज अफ एसियन स्कलरसँग, त्यो खेल भने अगस्त 28 तारिक हुनेछ। त्यस्तै दर्शकबिन, नेपालको एपिएफले अन्तिममा भने अल नासरसँग खेल खेल्ने भएको छ, त्यो खेल भने अगस्त 31 तारिक हुनेछ। वेल दर्शकबिन, अब तपाईहरुलाई के लाग्छ हाम्रो नेपाली एपिएफ क्लबले कस्तो खेल खेल्ला? गत संस्करणमा हाम्रो नेपाली एपिएफ टिमले पहिलो चरणकै खेलबाट बाहिरिनु परेको थियो भने योपल्ट अब कस्तो खेल खेल्ला, तपाईहरुलाई कस्तो लाग्छ यसको विषयमा चाहिँ तपाईहरुले खुलेर कमेन्ट गर्नुहोला भन्दै हाम्रो नेपाली चेलीहरूलाई पुनः एकपटक जितको लागि अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।